फुटबलका पूर्व राष्ट्रिय खेलाडी प्रज्वल प्रताप छेत्री एक समय नेपाली फुटबल क्षेत्रका एक सफल खेलाडी हुन्। आफ्नो नामसम्म एन्फा एकाडेमीमा रहे। एन्फाबाट बाहिरिएर 5-7 वर्ष लिग खेलेपछि ती उत्कृष्ट ब्याचका खेलाडी बिस्तारै खेलाडी जीवनबाट पलायन भए। तीमध्ये केही फुटबलमा योगदान गर्ने लक्ष्य बोकेर फुटबल प्रशिक्षक बने भने धेरैले फुटबल छोडेर विभिन्न पेसा अँगाल्दै खेल क्षेत्रलाई नै अलविदा गरे। एन्फा एकाडेमीका केही खेलाडी अहिले पनि नेपालमै युवा फुटबलर उत्पादनमा सक्रिय छन्। यसका एक उदाहरण हुन् प्रज्वल प्रताप छेत्री। म्याग्दीका छेत्री 12 वर्षकै उमेरमा फुटबलतिर प्रवेश गरेका थिए। कलिलो उमेरमा रहरै रहरमा फुटबलमा लागेका उनले यतिका समयसम्म फुटबलमा नै रहन्छु भन्ने कल्पना समेत गरेका थिएनन् होलान्। एन्फाबाट बाहिरेपछि उनले Boys Sports, Boys Union Club, Jawalakhel हुँदै सङ्कटाबाट व्यवसायिक फुटबल खेले। उनको पोजिसन भने मिडफिल्ड डिफेन्स थियो, तर उनी व्यावसायिक फुटबलमा लामो समय भने टिक्न सकेनन्। कारण थियो घुँडाको चोट। आफ्नो 7 वर्षको व्यावसायिक फुटबल करियरमा निकै निपुणतापूर्वक डिफेन्स गरेका छेत्रीले त्यो चोटलाई भने लामो समयसम्म डिफेन्स गर्न सकेनन्। त्यही चोटकै कारण 25 वर्षकै उमेरमा उनले आफ्नो व्यावसायिक फुटबल करियरलाई बिट मार्नु पर्यो। धेरै फुटबलर घाइते भएपछि फुटबल करियरलाई बिट मार्दै अन्य व्यवसायतिर लाग्छन्। कोही विदेश पलायन हुन्छन्, तर छेत्रीमा भने गजबको फुटबल प्रेम थियो। त्यसैले उनले प्रशिक्षणतिर लाग्ने निधो गरे। फुटबलमा नै भविष्य कोर्ने निधो गरेका छेत्री प्रशिक्षणतिर लागे। उनले 2069 सालमा एएफसी प्रशिक्षकको सी लाइसेन्स लिए। त्यसको केही समय पश्चात बी लाइसेन्स पनि। यसरी फुटबलमा कानुनी रूपमा नै प्रशिक्षण पेसातर्फ लागे छेत्री। नेपाली फुटबललाई आफ्नो सकेको योगदान गर्ने अठोट बोकेका छेत्रीले केही अघिदेखि नै जुनियर फुटबल एकाडेमीमा प्रशिक्षण केन्द्र सुरु गरे। लाइसेन्स लिएपछि उनी महावीर क्लबको प्रशिक्षणतर्फ पनि लागे। उनी उक्त क्लबमा आबद्ध छन्। आफूभित्रको फुटबल मोहकै कारण छेत्री त्यतिमा मात्र सीमित रहेनन्। उनको उद्देश्य नै नेपालमा उत्कृष्ट फुटबलर उत्पादन गर्नु हो। त्यही अनुरूप उनी हाल नेपालमा जुनियर फुटबलर उत्पादनमा व्यस्त छन्। बालुवाटारमा रहेको जुनियर फुटबल एकाडेमीमा 100 फुटबलरहरू छन्। नेपालकै उत्कृष्ट उनको एकाडेमी चीन, हङकङ र थाइल्यान्ड लगायत थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि सहभागी भइसकेको छ। एकाडेमीले थाइल्यान्डको चेल्सी, आर्सनल र थाइल्यान्ड एकाडेमी लगायत थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेको छ। त्यस्तै उनले चीन, भारत लगायत देशमा युवा फुटबलरलाई नेपालको तर्फबाट प्रतिनिधित्व समेत गराइसकेका छन्। उनी नेपालको उमेर समूह अन्डर 12देखि अन्डर 19सम्म खेल्दै सिनियर टोलीबाट पनि खेल्ने अवसर पाए। विक्रमसम्म 2060 सालदेखि व्यावसायिक फुटबल खेलेका उनले ए डिभिजन लिगमा विभिन्न 8 क्लबमा समेत खेलेका थिए। नेपाली राष्ट्रिय टोलीको प्रतिनिधित्व गर्दै विभिन्न देशमा फुटबल खेलिसकेका प्रज्वल हाल एएफसीको बी लाइसेन्स प्राप्त प्रशिक्षक हुन्।